गाइस, आज चाहिँ मेरो बहिनीको बर्थडे।
हेलो गाइस, आज पनि फेरि पनि तपाईँहरूको अगाडि यो खानेकुरै देखाउँदैछु। स्टार्टिङ ब्लग यहीँबाट गर्दैछु, किन भन्दा चाहिँ आज चाहिँ हाम्रो यहाँनिर गोरिनाको चाहिँ बर्थडे हो, को खुसीमा यहाँनिर म चाहिँ बिरयानी बनाउँदैछु है। तपाईँहरूले देख्नुहुन्छ होला हमेसा खालि के के बनाएको हो, अन्त त्यही हो, अब अलिक जाने भने त्यस्तै हुन्छ। सो हाम्रो यहाँनिर दसैँले पनि भाँडा धुँदैछ, यहाँनिर रिन्जिङले प्याज काट्दैछ। यो चाहिँ फ्राई गर्नुको लागि बिरयानीमा माथि छर्किनुको लागि।
म अहिले रायताको काट्छु ल आशिष।
यहाँ चाहिँ के पुदिना उयो गर्दैछ, के लाउँदैछ। सो यहाँनिर चाहिँ यो प्याजलाई फ्राई गर्दैछु हो। सो आज चाहिँ म तपाईँहरूलाई टोटल प्रोसेस देखाउँछु ल, कसरी मैले के भन्छ बिरयानी बनाउँछु भने। यो चाहिँ मैले बनाउनु आँटेको चाहिँ हैदराबादी दम बिरयानी। यहाँनिर चाहिँ के अरे चिकनलाई म्यारिनेट गरेर राखिरहेको छु। यहाँनिर चाहिँ सृजनाले उयो काट्दैछ हो। यो चाहिँ राइस चाहिँ यस्तो extra long biryani special basmati rice ल्याएको छ हो। सो यहाँनिर चाहिँ प्याज चाहिँ फ्राई गरिसकेँ हो, प्याज पनि लाउनुपर्छ, यो पुदिना पत्ता, धनियाँ पत्ता। सो यहाँनिर चाहिँ लमुले चाहिँ उयसको लागि रेडी गर्दैछ,
रायता।
रायताको लागि। सो यहाँनिर चाहिँ अब मैले के भन्छ मासु बनाउन आँटेको छु हो। सो यो प्याजलाई चाहिँ मजाले के गर्नुपर्छ, यो ग्रेभीको लागि हो होइन। यहाँनिर चाहिँ अब मैले हालेँ तपाईँको अदुवा लसुनको पेस्ट हो। सक्नुहुन्छ यो टमेटो पेस्ट पनि हालिसकेको छु, ज्यादा नहाल्नु ठिकैको। सो यहाँनिर मैले चिकन हालिसकेको छु। सो देख्न सक्नुहुन्छ चिकनको कलर। तर यहाँ हाम्रो लमुले चाहिँ अन्डा केलाउँदैछ, यो पनि बिरयानीमै हाल्नुपर्ने हुन्छ। सो गाइस अब चाहिँ यहाँनिर पानी उम्लिसकेको छ।
चाहिँ हामी बुढाबुढी दुईजना मिल्दै यहाँनिर बनाइरहेछ हामी हैन। लमुले पनि यहाँनिर मिठो मिठो गफ गरिरहेछ र अब चाहिँ हामी यहाँनिर भातलाई मजाले उमाल्दैछ र अब चाहिँ यसलाई उमालिसकेर चाहिँ यसलाई चाहिँ त्यहाँबाट हामीले अब मजाले यसलाई चाहिँ छान्नुपर्ने हुन्छ। छानेर चाहिँ त्यहाँबाट यसलाई फेरि हामीले के भन्छ लेयर बनाउनु पर्ने हुन्छ। सो त्यो लेयर बनाएर कसरी लेयर बनाउनु दम लगाउनुभन्दा अगाडि त्यो कुराहरू हामी तपाईँलाई देखाउने छौँ।
सो गाइस हामीले चाहिँ अब यहाँनिर यसलाई लेयर मिलाउन आँटेछ। सो लेयर हालिसकेको छ हो। यो माथि हल्का ग्रेभीहरू हाल्नुपर्ने हुन्छ।
अब इङ्ग्लिस
यो खोइ, यो पनि भयो,
कलर फुड कलर
यो फुड कलर हो है।
यो मको हो। इमर्जेन्सी हौ, क्या गर्नु छ त्यो उयसमा कि पैसा मात्रै गयो साला, केटीहरू रिसाएर हो। बेसी किन हाल्नु नि, त्यो पनि पाएन भने हर्दी नै हाल्दा हुन्छ। नहाल्देऊ, पदिना चाहिँ डल्लै नहाल, हालिदिनु न अलिक त।
सो मैले यहाँनिर अब दम लगाउनु यहाँ छोडिरहेको छु। सो अब यहाँनिर चाहिँ स्न्याक्सको लागि लमुले चिकन ससेज यहाँ पिस पिस गर्दैछ हो। सो गाइस आज हाम्रो यहाँ गोरिनाको बर्थडेको यहाँ केक देख्न सक्नुहुन्छ। यहाँनिर एउटा 1 पाउन्डको यो छ, 1 पाउन्डको यो, 2 पाउन्डको हो।
यता मिनी एटिएम, हामी सबैजना चाहिँ युजर्स हो। यता चाहिँ युजर्स चाहिँ मेन दुईजना।
दुईजना नातिनीलाई प्रभु आज जन्मेकोदेखि प्रभु तपाईँले पेटदेखि तपाईँले समर्पण गर्नुभएको छ, लिनुभएको छ। उहाँलाई धेरै भन्ने धेरै आशिष दिनु। अनि आज तपाईँको नाउँमा केक काट्दैछौँ परमेश्वर, धन्यवाद छ प्रभु येशूको नाममा।
उयो
Happy birthday to you. Lo. Happy birthday to you, Lorena. Happy birthday to you. Cake काट्न। God bless you. May God bless you. Happy birthday, dear Gloria.
लु भाइ, ए खुवाइदे बाजेलाई, खुवाइदे बाजेलाई। ए
ए आमै खाँदो रहेछ।
दिदी बहिनी खुवाइदे पहिला, दिदी बहिनी खुवालु। ऊ बर्थडे गर्लाई खुवाएन।
खै लु काटिदिनु त, काटिदिनु त आमा, काटेर दिनु त त्यसलाई हातमा। होस् अँ एकछिन
त्यो आफैले काटेर
फ्यान अन गर्दैछ ल, गरम मऱ्यो।
फ्यान अन गर न।
लु ऊ खान, लु ऊ खाएन त्यो। Happy birthday.
यो पनि पुडुङ पुडुङ चपाउने खालको ल्याउनु भयो।
अबदेखि म हामी बाँच्दैन भन्नु, के भन्नु अरे?
अब हामी बाँच्दैन भन।
केक पनि पक्रिन सक्दैन।
खानुहोस् खानुहोस्।
खाना खाना अन्त ओइ तँ पनि खाना। खै हाम्रो फाइनेन्स मिनिस्टरलाई,
मिनिस्टरलाई खुवाइदियो। एटिएमलाई,
मामलाई
एटिएमलाई यता उयोलाई सपोर्टरलाई खुवाइदे।
सपोर्टरलाई खुवाइदे, तेरो सपोर्टर। मलाई चाहिँ गालामा नदले बहिनी, ल मैले मेकअप गरेको छु। ल एरेन्जमेन्टलाई खुवाइदे।
आशिष थापालाई।
आफूलाई पनि अलिकति डल्नु पर्यो नि।
दल्दै आफूलाई पनि दल्दै।
अब यहाँनिर वासिङ मेसिनलाई, एकाउन्टेन्टलाई खुवाइदे, एकाउन्टेन्टलाई, Sunday school guider, Sunday school गाइडरलाई।
ल ह्याप्पी बर्थडे ग्लोरिना, राम्ररी पढ्नु ल। लु ताली मार न खै, ल ताली मार है ब्याग है। खै आशिषले
आशिष दे पढ्नु भन्।
यो माथिबाट राख्नु
होइन पढ्दैन।
त्यहाँदेखिको चाहिँ उयो गऱ्यो, त्यहाँदेखिको एकछिनबाट
चर्च चम्को धारा पुताली।
उयो हाल्यो, त्यहाँदेखि खायो।
सो गाइस यहाँनिर बिरयानी रेडी भइसकेको छ।
पास गर्नु
अब सबको लागि यहाँनिर रेडी छ।
फर्स्टमा नानीहरूलाई हेरेर चारजना
सो हाम्रो यहाँनिर कस्टमरलाई सोध्नु कस्तो भएछ? दामी। कस्तो भएछ? दामी। कस्तो भएछ? दामी।
उनीहरू फल्दै फुल्दै वृद्धि हुँदै उनीहरूको जबसम्म
वृद्धि हुँदै जाओस्,
अरे हल्ला नगर न, ओइ
कलेज पास गरेर पुरा ठुल्ठुलो पोस्टको नानीहरू होस्, अर्काले नमस्कार गर्नु सकोस्, सलाम गर्नु सकोस्, कोही पुलिस अफिसर आइपिएसहरू बन्नु सकोस्, कोही अब कोही कलेक्टर हुन सकोस्।
ठुल्ठुलो पोस्ट, आइएएस, कलेक्टर। अनबक्सिङ गर्नु।
अनबक्सिङ मेरो
कसको यो? होइन कसको भनेको यो कसको?
यो
ए निमाले दिएको।
हमाइदिनु
ए सेम ल्याएछ त अन्त।
के छैन, के हुन्छ अन्त झन्।
वाउ, हेर बेलाको उयो एकछिन हेर्छु नि म। वाउ, मेरो फेभरेट प्रिन्सेस हो।
Finance minister.
So guys आजको बर्थडे पार्टी सक्यो। सो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र गोर्नालाई विस पनि गरिदिनु होला। Till then live safe, stay safe and bye bye.